सो हेलो एभ्रिवान, नमस्ते सबैलाई। सो म चाहिँ विकास तामाङ। सो तपाईँहरूको सामनेमा आज चाहिँ नयाँ कथा छ हैन, यो सबै हाम्रो चाहिँ चलिरहेको कथा चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सो यो चाहिँ मेरो कथा रहेको छ हजुरहरूको जस्तै जो चाहिँ श्रम गर्नको लागि जानुहुनुहुन्छ आफ्नो भविष्यको लागि बाहिर। सो त्यस्तै म पनि एउटा पात्र हो। सो यो ब्लगलाई हेर्नुहोला, सो माया गर्नुहोला। अनि सो यो मेरो यो जाने क्रम बिदाबारीको क्रममा सो सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। जो पनि आउनुभएको थियो उहाँबाट यताउता छरछिमेकीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि सो मेरो सपोर्टिभ फ्यामिली हुनुहुन्थ्यो सबैजना। सो मेरो फर्स्टमा म भन्न चाहन्छु मेरो ग्रान्डमा फादर, हजुरबा हजुरआमा, मेरो फुपू, अङ्कल आन्टी सबैजना हुनुहुन्थ्यो। सो मेरो बिदाबारीको टाइममा चाहिँ सो म घरबाट चाहिँ बिदा लिएर आइसकेको छ। सो बाहिर अब्रोडको लागि आफ्नो भविष्यको खोजीमा यस्तै रहेछ, के गर्नु होइन। सो सबैको समय आउँछ, सो मेरो पनि समय चाहिँ आएको छ। सो हाँस्दै रमाउँदै खुसी थियो हामी सबैजना। सो एक दिन यस्तो हुँदा हुँदै एक दिन यस्तो पनि दिन आउँदो रहेछ कि आफ्नो माया गर्ने फ्यामिलीहरूदेखि टाढा जानुपर्ने रहेछ। हामी चाहिँ आफ्नो घर देश छोडेर चाहिँ एकदमै धेरै माया लाग्दो रहेछ त्यो बेलामा चाहिँ। माया त अरू बेला पनि लाग्ने हो, तर त्यो टाइममा चाहिँ अलिकता भावुक हुने रहेछ मान्छे चाहिँ। सो त्यसै छ, हेर्नुहोला यो भ्लग, इन्जोय गर्नुहोला। हस्त। सो लास्ट टाइम म चाहिँ आफ्नो बाइक हेर्दैछु। So I miss very very धेरै धेरै मिस गर्छु मेरो बाइकलाई चाहिँ। सो I am difficulty. अनि यो चाहिँ मेरो हेलमेट। सो म धेरै मिस गर्नेछु मेरो हेलमेटलाई। And this is my room. यहाँनिर छ, यहाँनिर
बाई बाई दादा, ल अब एकैचोटि
राम्ररी बस, बाई बाई गर।
दादालाई खै बाई बाई
भाजु हुनुहुन्छ चट्ट लगाएर। So sir, this is the last moment of the house. म चाहिँ अब हेर्नु होला।
हेलो गाइसहरू, हेर्नु होला। ब्लगर चाहिँ अब जान्दैछ विदेश। अब कसले ब्लग बनाउँछ त्यो चाहिँ थाहा छैन।
तपाईँले कहाँ लानुभयो ज्याकेट?
सर्च गर्नु होला रोहन एक्सआर भनेर। त्यसपछि एउटा दाइको यो आउँछ, ब्लग आउँछ, त्यो भरि त्यहाँनिर सर्च गरेर त्यहाँनिर के गर्नु होला, हेर्नु होला। त्यसपछि 5-6 वर्षपछि दादा आउँछ।
खै कता कता खोइ?
मैले किन भनेको झन्
ल ल हाम्रो अब बिदाई बारी।
विकासभित्रपट्टि बस्छ, विकासभित्र बस्न, बुवा बाहिर बस्छ।
ल है ल, बिदा गर्नुको लागि।
भिडियो गर न।
ल आमा बाबाले।
यो राख्नुपर्छ।
ल ल ल ल हाले हाल्नु।
लाइन गएको छ कि
ल बाबा लाउनु।
किन गर्नु?
ल ल हालो हालो है।
आशीर्वाद दिनु नातिलाई। दुईटा यो उता लानुपर्छ, काठमाडौँ लानुपर्छ।
यो हात र यो हातमा फरक छ कि?
यो काठमाडौँ।
यो कहाँ राखिदिने?
राम्रो फाइदा गर मेरो नातिले।
किन खोलेको?
धेरै मेरो भाग्यमानी
बुवानिर
ल हाम्रो चाहिँ यहाँ बिदाबारी।
राखिदिनु त।
खाता लगाइदिनु, खाता दिनु पहिला बुवाले नै खाता लगाइदिनु। घाँटीमा लगाइदिनु।
काठमाडौँ जाने बेला नि भोलि लगाउँछ रे। हामी नि भोलि
बाँध्नु पर्दैन, बाँध्नु हुँदैन बाबालाई, आफै बाँध्छ।
काल पऱ्यो।
आशीर्वाद दिनु।
यता हट के गर्ने?
स्कुल ड्रेस लान।
हिँड्न रुएको होला।
सो हेलो एन्ड नमस्ते सबैलाई। सो म चाहिँ भिडियोको एउटा पात्रो र यो चाहिँ भनौँ न एउटा यो चाहिँ मेरो कहानी हो। सो म बाहिर जान लागेको थियो फर्स्ट टाइम, अनि यस्तै भइदियो होइन। सो नचाहँदा नचाहँदै पनि होइन आँखाबाट चाहिँ आँसु झर्ने रहेछ। यो चाहिँ मेरो खुसीको आँसु हो। त्यो दिन चाहिँ किन आँसु झऱ्यो भन्दाखेरि चाहिँ सो हाम्रो फ्यामिलीहरू चाहिँ पहिल्यैदेखि एकजुट छ क्या सबै। मेरो अङ्कल आन्टी अनि ग्रान्डमा ग्रान्डफादर हुनुहुन्छ सबैजना है। सो सबैजना चाहिँ लभ इच अदर भनौँ न हाम्रो। सो पहिलादेखि नै बोन्डहरू सबै राम्रो हुन्छ। सो म चाहिँ सायद अब भन्दाखेरि कस्तो लाग्ला, तर जेठा छोराको जेठा नाति भएर पनि होला। सो म चाहिँ धेरै पहिला सानोदेखि नै धेरै धेरै जस्तो हिँड्ने भनेको मेरो ग्रान्डपा ग्रान्डमासँगै हो कि, मेरो हजुरआमा र हजुरआमा बाबासँगै हो कि म चाहिँ। सो त्यही भएर पनि होला अलिकता आफ्नो घर अनि आफ्नो देश छाडेर जाँदाखेरि चाहिँ सो अलिकता चाहिँ नराम्रो चाहिँ लाग्दो रहेछ, किनभने माया गर्ने मान्छेबाट अलिकता टाढिँदाखेरि चाहिँ एकदमै धेरै अलिकता मन रुने रहेछ। यो त्यो चाहिँ फेरि मेरो खुसीको आँसु थियो है। फेरि त्यस्तो नसोच्नु है, यो त रुने रहेछ यहाँ, त्यस्तो होइन। के हुन्छ भने नि तपाईँको फ्यामिली भनेको धेरै इम्पोर्टेन्ट रहेछ क्या। सो अब खासमा छाडेर जानु त नहुने। सो आफ्नै भविष्यको लागि चाहिँ म चाहिँ भविष्यको खोजीमा चाहिँ म बाहिर जानुपर्ने हुँदाखेरि चाहिँ म यो दिन चाहिँ घरबाट बिदाई भइरहेको थियो मेरो। सो त्यो दिन चाहिँ अलिकता आँखाबाट चाहिँ आँसु पनि झऱ्यो। सो खुसीको आँसु हो फेरि त्यो भनेको चाहिँ। मेरो फ्यामिली चाहिँ मेरो सपोर्टिभ हुनुहुन्छ पहिल्यैदेखि नै। हाम्रोमा चाहिँ सबैजना बुवा भयो, मेरो अङ्कल आन्टीहरू भयो, सबैजना चाहिँ एकदमै भनौँ न सपोर्टिभ छ। एकअर्काले चाहिँ हामी चाहिँ जति गरे पनि सपोर्टिभ चाहिँ भइरहन्छ। सो त्यही कारणले पनि हो। र त्यहाँनिर चाहिँ मेरो फुपू हुनुहुन्थ्यो, मेरो अङ्कल आन्टी सबै हुनुहुन्थ्यो। सो अलिकता नचाहँदा नचाहँदा पनि खुसीको आँसु चाहिँ झर्दो रहेछ। सो त्यही हो, खास कुरा त केही छैन। सो अरू कुरा त हजुरहरूले हेर्नु नै भयो होला, त्यही हो। सो हेर्नुहोला अनि माया गर्नुहोला मेरो बिटी मोटो भ्लगलाई। हस्त धन्यवाद।
खाइदियो। रुने कि
रुँदैन। राम्रो मने के
नाति आउँछ के आउँछ फर्केर
नाति कति वर्ष
मेरो नाति आउँछ, मन नरुनु।
कमाओस् राम्रोसँगले।
हाम्रो नाति परेर कमाएर आउँछ, तिन पटक
भयो भयो तपाईँ पनि
सो अलिकता भावुक चाहिँ भएँ म पनि। सो म चाहिँ भगवान्लाई चाहिँ I am very happy for this family होइन। सो म चाहिँ भगवान्लाई चाहिँ एकदमै धेरै दुईवटा हात जोडेर चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु भगवान्लाई चाहिँ। So I love my family होइन। सो हरेक जुनी जुन जुन जति पनि जुनी लिन्छ नि मैले, सो प्लिज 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 मलाई यही फ्यामिलीमा चाहिँ जन्माइदिन हुनको लागि आग्रह गर्दछु। I miss my grandfather grandmother होइन। सो मेरो बाजे बजै अनि मेरो फुपू अनि मेरो अङ्कल आन्टी हरेक जुनी चाहिँ मलाई प्लिज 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 भगवान् म दुईवटा हात जोडेर गर्छु कि मलाई यही फ्यामिलीमा चाहिँ जन्माइदिनु हुनको लागि म आग्रह गर्दछु। I am very happy for this family. मेरो फ्यामिलीलाई धेरै धेरै माया छ। So I miss my family, so always love my family. So हरेक जुनी भगवान् चाहिँ म यति भन्न चाहन्छु कि फ्यामिलीमा चाहिँ मेरो जन्म होस्। सो I love my सबैलाई, मेरो have होइन सिस्टर ब्रदर, मेरो भाइ बहिनीहरू सबैलाई, मेरो फ्यामिली, मेरो फुपू, मेरो अङ्कल आन्टी अनि बाबा आमा सबैलाई माया छ। सो मम ड्याड सबैलाई माया छ।
खाएर बस्दैन। रुँदैन के त दही खुवाइदिउ लु।
आशीर्वाद राम्रो रुँदैन, आँसु पार्नु हुँदैन, त्यसरी रुनु हुँदैन है।
कमाउन गएको हो।
कमाउनु त अब राम्रो हो, दुश्मन टाढा खाऊ, राम्रो हो, जहाँ गए पनि
छोरा मान्छे पहिले मन मुटु हुँदैन बलियो।
ल पर मन खुवाइदिनु।
अनि के त्यसरी
त्यही त रुने होइन के अब।
भोलि अनि
हाँसी खुसी पर्छ,
अनि यसरी त झन् भोलि एयरपोर्टमा पुग्दा झन् के भन्ला त? आमामा,
खाइ पाउँदैन।
छोरा मान्छे हो, घुम्ने हो, आउने हो, घुम्छ जान्छ। हामी पनि घुमेरै आएको हो, गएकै हो।
लिनु दाइ, खुवाइदिनु दाइ।
त्यो त आफ्नो भविष्यमा पनि गएको त नि, आफ्नो भविष्यको लागि हो त नि।
घरको बच्चा भने कमाउनु पर्छ, तेलको बच्चा भएर हिँड्नुपर्छ।
कहाँ छोरा मान्छे भएपछि त
छोरी मान्छे होइन।
खुवाइदिनु तँ खुवाइदिएन।
ल ल
लस्सी भात।
दुईचोटि मात्रै। ल
मेरो छोराको गन्तव्य शुभ यात्रा होस्, बाटो राम्रोसँग गर्नुहोस्, फेरि पनि पशुपतिनाथले रक्षा गरून् है भगवान्ले।
मुटु बलियो गरेर जाए कसैसँग मजाले आफ्नो रुनु हुँदैन।
त्यही त हो नि, 4 घन्टा बाटो।
अब एउटा माया ममताले पुग्छ। माया ममता मात्रै भयो भने पुग्ने भए त सबैजना त्यस्तै हो। छोरा मान्छे घुम्छ आउँछ, कहाँ
आउँछ।
रुनु
ल ल
ल ल ल
एकबाट राम्रोसँग जानु।
रोक्नु हुँदैन है। ठिक छ। माइली
बाई बाई गर, बाई बाई गर। ल ल बस्नु माइजू। ल जान्छु बाबा।
त्यही त फोनमा कुरा भइरहेको छ, फोनमा कुरा भइहाल्छ नि।
हजुर ए ल ल राम्ररी बस्नु सबैजना। ल ल भाइ सबैलाई
ल त ल ल बाई बाई।
ल
ल दादालाई बाई बाई गरिदेऊ।
दादा बाई बाई गर। बाई।
जाऊ।
खै अरू कता गयो?
ए यता सिट होला बस्नु। एकजना बाइकमा लग्दा ल
यताबाट हात मिला।
एकछिन यता सार्नु त बहिनी, यहीँ बाँकेसम्म बस्नु भयो।
म यहाँ बाइकसम्म है, चोकसम्म, यहाँ चोकसम्म मात्रै हो, काठमाडौँ चोकसम्म मात्रै हो।
बाई बाई गर दादालाई।
ए ल राम्ररी बस्नु ल।
लु लु बस्नु। त्यो ढोका अलिक झ्याप्प हान्नु है, अनि साह्रो अलिक पछाडि लानु हो, भयो।
बाई बाई गर्नु दाजुलाई, बाई बाई गर्नु,
ल म पनि गएँ है।
बाई बाई गर्नु, बाई बाई गर्नु दाजुलाई, दाजुलाई
ल ल ल ल
ल
दाजुलाई बाई बाई गर।
नातिनु
त्यसलाई पछाडि तान्नु त खोल्नु त एकचोटि।
राम्रोसँगले कमाउनु, राम्रोसँगले आफ्नो जीविका गर्नु।
होइन, कहाँ त्यो घट्रा घट्रा गर्छ।
हो लागेन यो कसेर कसेर ल भयो त, ल अब चाहिँ लाग्यो।
बाई बाई गरेँ,
फेरि म माया माया
माया गर्नु,
ल ल काठमाडौँ पुगेपछि फोन गर्नु।
माया माया।
भएन भाइ, ल है त।
ल ल शुभयात्रा राम्रो।
त्यसो गाइस चट्ट लगाएर यो चाहिँ चिडियाखाना स्टेसन भनौँ यता दिइरहेको छु म चाहिँ। सो हेलो एभ्रिवान, तपाईँहरूले भ्लग त हेर्नु भइसकेको छ। सो यो चाहिँ मेरो घरबाट काठमाडौँसम्मको यात्राको भ्लग हो। सो अब फेरि यहाँबाट चाहिँ अर्को एपिसोडमा चाहिँ तपाईँहरूलाई म देखाउने छु यहाँबाट KTM to. So कस्तो लाग्यो साथीहरू मेरो भ्लगलाई? यहाँ अहिले यो भ्लगलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सो यस्तै रहेछ, के गर्नु होइन, अब आफ्नो देशमा नभएपछि अर्को देशमा श्रम गर्न जानुपर्छ। सो यही नै हो। Have a good luck for me. हस् त धन्यवाद। हेर्दै गर्नुहोला, बिटी मोटो भ्लगलाई माया गर्दै गर्नुहोला।